हजुर
मलाई चाहिँ त संविधान, कानुन, ऐनको कानुनको कुन व्यवस्थाले के प्रयोजनका लागि कति अवधिका लागि किन स्थानहद गरिएको हो मलाई जानकारी छैन।
हजुर छैन।
मलाई कुनै कुरा न लेखेर दिएको छ, न तपाईँलाई किन स्थानहद नगर्ने भनेको छ, अथवा तपाईँलाई स्थानहद गर्नुपर्ने कारण यो पर्यो भनेर भनेको छ। मैले हजुरहरूको सञ्चार माध्यम समाचारहरूबाट मलाई स्थानहद गरेको छ भन्ने थाहा पाएको हो, पहिलो कुरा। अर्को कुरा, मेरो पासपोर्ट रोक्का गरेको कुरा पनि मैले सञ्चार माध्यमबाट थाहा पाएको हो।
हजुर
मेरो पासपोर्ट किन रोक्का नगर्ने पनि मलाई सोधेको छैन, तिम्रो पासपोर्ट रोक्का गरिया पनि भनेको छैन। मसँग पासपोर्ट, नागरिकता आजका दिनमा कुनै कागजात छैन, किनभने मेरा सम्पूर्ण कागजात, मेरा सम्पूर्ण कुराहरू चाहिँ त घरहरू सबै जलेका छन्, ध्वस्त भएका छन्, कुनै डकुमेन्ट मसँग छैन।
हजुर हजुर
त्यो बेग्लै कुरा भयो। त्यसै कारण पासपोर्ट नै नभएपछि चाहिँ त पासपोर्ट रोक्का गर्नु पर्यो होइन। तर त्यो त हुने नहुने कुरा बेग्लै भयो। मलाई सोधेको छैन।
हजुर
आज कति भयो, 2 महिना हुन आँट्या छ।
2 महिना कट्यो,
हजुर,
2 महिना कट्यो।
म पनि चाहिँ त हल्लै हल्लामा सुनिराखेको छु, 2 महिना कटिसक्यो।
तपाईँ अदालत पनि जानुभयो नि?
मलाई म गइनँ
हजुरले अदालतमा जानुभएको होइन र?
छैन, म अदालतमा गएको छैन।
होइन, मैले चाहिँ त्यस्तो सुने, आज म गएको थिएँ।
मैले कुनै मानिसले रिट हाल्यो भनेर सुनेको थिएँ, अदालतले सम्बन्धित मानिस आएन भन्ने खालको सोचाइ राख्यो भन्ने पनि मैले सुने सञ्चार माध्यमबाट नै।
हजुर।
अदालत गएको छैन, किनभने अदालत जानुपर्ने कुनै अवस्था नै भएन। न मलाई सोधेको छ, न मलाई लेखेर दिएको छ।
अनि त्यसो हुँदा तपाईँ फेरि यात्रा पनि कतै गर्नु भएको छैन, अनि के यात्रा गरिराख्नु भयो?
यात्रा नगर्ने त मेरा व्यक्तिगत कारणहरू भए, व्यक्तिगत कुरा भयो। मलाई जान मन लागेन, जानुपर्ने भएन, त्यस कारण गइनँ।
हजुर
त्यो त्यस्तै कुरा भयो। तर मलाई पनि अचम्म के लागेको छ भने स्थानहद भनेको त एक खालले चाहिँ त बन्देज, एक खालको चाहिँ त डिटेन्सन नै हो नि,
हो।
हो। यो देशको नेपाली नागरिकले आफ्नै देशमा पनि घुम्न नपाउने व्यवस्था हो नि स्थानहद भनेको। अनि त्यसको जानकारीसम्म मलाई छैन। अब यो भएको हो कि होइन त्यो पनि मैले कसरी भन्नु?
अब के गर्नुहुन्छ त? कहीँ निक्लिनु पर्यो भने गएर अनुमति लिनुहुन्छ कि आफै हिँड्नुहुन्छ कि के गर्नुहुन्छ? यसमा के भन्नुहुन्छ अन्तिममा?
अब त्यो त तपाईँहरू भन्नुहोस् न के हो कुरा भनेर तपाईँहरू विश्लेषण गर्नुहोस्। मिडियाले होइन, अहिले देशमा चाहिँ के भनेपछि तपाईँहरू सबभन्दा ज्यादा विश्लेषण गर्नु। मैले त तथ्य भनेको छु, मेरो त्यसमा कुनै टिप्पणी छैन।
र अहिलेसम्म तपाईँले र अहिले
तपाईँले मलाई सोध्नुभयो, सोध्या छ कि छैन भनेर सोध्नुभयो, मलाई सोध्या छैन।
छैन भन्नुभयो। हजुर।
स्थानहरूको पत्र दिया छ भनेर सोध्नुभयो, मलाई दिएको छैन। मलाई कुनै जानकारी छैन। जानकारी भनेको मैले जानकारी प्राप्त गरेको मिडियाबाट हो। अब मिडियाको जानकारीलाई मैले जानकारी भन्नु कि नभन्नु, अब यो मैले के भन्नु हजुरहरू भन्नु।
अब यसमा तपाईँको अन्तिम टिप्पणी के हुन्छ? अब के भयो वा के भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
अब त्यो त तपाईँहरू एनालिसिस गर्नु न के भएको।